हेलो गाइस, हामी बलिदानको अब
अन्तर्हृदयबाट हामी तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र यत्र तत्र छरिएर रहनुभएका महानुभावहरू त्यो परको भिडतर्फ गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अन्तिम दृश्य खिच्नको लागि हामीले चाहिँ धेरै टाढाबाट यो लामो क्रेन पनि मगाइसक्यौँ।
थोरै हामीलाई त्यहाँ क्राउड आवश्यक परेको छ, तसर्थ त्यो क्राउड व्यवस्थापनका निमित्त हाम्रा साथीहरू खटिरहनु भएको छ र तपाईँहरू पनि यत्रतत्र छरिएर रहनु भएको छ भने त्यतातर्फ गइदिएर हाम्रो आवश्यकतालाई परिपूर्ति गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
साउथ इन्डिया एउटा तमिल इन्डस्ट्री चेन्नईबाट पनि हाम्रो सबै फाइट एक्सन मास्टर लगायत सबै टिमहरू आइसक्नु भएको छ। अब हाम्रो समीर लगायत हाम्रो यहाँ चाहिँ अब 150-200 जना जुन लठैत छ, जुन चाहिँ एउटा देशद्रोहीबाट चाहिँ देश एउटा देशको कुटिलबाट परिचालित लठैतहरू छन् 100-200 जना।
हामीलाई त्यहाँ अहिले यतिखेर हजुरहरूको भिड आवश्यक छ। अन्य समयमा टेकभन्दा अरू समयमा तपाईँहरूले आफ्नो ढङ्गबाट मनोरञ्जन लिइराख्नु भएको छ, लिनुहोला। टेकको समयमा थोरै हामी तपाईँहरूलाई केही अपेक्षा प्रस्तुत गर्छौँ, केही निर्देश गर्छौँ, सोही बमोजिम यहाँहरूले भूमिका निर्वाह गरिदिनुहुन्छ, हामीलाई सहयोग गर्नुहुन्छ, हामीलाई सद्भाव प्रकट गर्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
त्यसलाई चाहिँ हामीले चाहिँ यही चौरमा चाहिँ एक एक गरेर चाहिँ यसमा चाहिँ कसरी चाहिँ हामी ढाल्छौँ भन्ने कुरा चाहिँ अब विभिन्न यहाँको हाम्रो प्रविधिहरूबाट पनि थाहा हुन्छ। त्यो हेर्नको लागि त फिल्म हेर्नुपर्छ, तर चाहिँ हामीले वाइल्ड जति पनि हामी अहिलेसम्म दुःख गऱ्यौँ त्यसको अब गन्तव्य भनेको यही हो, काली हाम्रो माताको चरणमा त्यस्ता दुष्ट राक्षसहरूको चाहिँ कसरी नष्ट गर्नुपर्छ र तिनले देशको लागि अथवा आम जनताको लागि कति एउटा पाप गरेछ, कति राक्षसी व्यवहार गरेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ चलचित्र बलिदानको मार्फत यी सारा जनता जसले चाहिँ देश र माटोको लागि बलिदान दिएर त्यो बलिदानीको एउटा पसिना, रगत पसिनाको मूल्य जब अझै रगत पसिना बगाउन प्रति खर्च गरिन्छ माटोको लागि दुष्टहरूले चाहिँ र राक्षसहरूले चाहिँ आँखा गाड्छ, त्यसको लागि चाहिँ हाम्रो एउटा प्रोटागोनिस्ट अभयको गन्तव्य भनेको यो काली चौर, काली
तसर्थ अहिले हामीलाई टेकको लागि थुप्रै आवश्यक परेको हुँदा जता जता छरिएर रहनु भएको भए पनि त्यतैतर्फ गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कलिउडमा then टेनको टेन सुपरम्यान सन्तोष सेन, तपाईँहरूले सुनेकै नाम हो, कुनै नयाँ नाम होइन। कलिउडमा सबैभन्दा ठुलो चलचित्र निर्माणको यो अठोट, यो सोच वास्तवमै महान छ र यो महान सोचले आज बलिदान बनिरहेको छ र बलिदानले विश्व चलचित्र जगतमा नेपाली चलचित्रको गरिमा, नेपाली चलचित्रको उपस्थिति, नेपाली कलाकारहरूको कलालाई विश्व जगतले नोट गर्ने गरी प्रस्तुतको लागि तयारी भइरहेको छ। त्यसका निम्ति विश्वभरि उपलब्ध भएका सबैभन्दा उत्कृष्ट प्रविधिहरू हामीले प्रयोग गरेका छौँ, उत्कृष्ट प्राविधिकहरूको हामीले सहयोग लिएका छौँ र उत्कृष्ट कलाकारहरूको कला
जस्तो मेन कुरा चाहिँ
माताको चरण।
नेपालले हामी लागिरहेका छौँ।
यो कथावस्तु त दर्शकहरूले स्टोरी फिल्म हेरिसकेपछि यसको अवस्था त मूल्याङ्कन गर्नुहोला।
त्यस मामलामा पहिलो चलचित्रबाटै आफूलाई सुपरस्टार स्थापित गराउन सफल हुनुभएका कलाकार समीर भट्ट हाम्रो मुख्य नायकको रूपमा हुनुहुन्छ।
मेन कुरा चाहिँ नेपालमा यो खालको सेट, यो खालको प्रविधि भित्र्याउनलाई चाहिँ तपाईँलाई कतिको कठिन भयो?
सँगसँगै उहाँका पिता action superstar, super actor, South Asian क्षेत्रका अत्यन्तै प्रतिष्ठित एक्टर विराज भट्टज्यूको गरिमामय उपस्थिति पनि हाम्रो माझमा भइसकेको छ।
पहिला त सोच्न पर्यो होइन, सोचिसकेपछि अब कठिनसँग सबै जुत्दै, किन भन्दाखेरि विगत 2 वर्षदेखि हामीले चाहिँ यो बलिदान भन्ने प्रोजेक्ट जब मैले यो आइडिया कल्पना गरेँ, त्यसपछि हामी हाम्रो राइटर दर्शनजीसँग बसेर यसलाई चाहिँ एउटा रूप दिएका थियौँ।
विराज भट्टसँग यसो फोटो खिच्नका निम्ति भए पनि तपाईँका आफन्त, छरछिमेक र नातागोताहरूलाई जानकारी गराउनुहोला। हामी यहाँहरूको व्यापक उपस्थिति, व्यापक भिडका माध्यमबाट यो चलचित्रलाई निर्माण गर्ने कसरत गरिरहेका छौँ।
त्यस रूप दिएसँगै यसमा चाहिने जति पनि जस्तो कि प्रविधिहरू होइन, यसमा चाहिने ब्याकग्राउन्ड सेटअपहरू, यसमा चाहिने आम मानव सागर, त्यो पहिल्यै परिकल्पना थियो, ड्रिम थियो होइन, एउटा कल्पना गरिएको थियो।
झुक्दैन शिर, उचो छ स्वाभिमान, थाक्दैन नेपाली, विश्ववीर गोर्खाली। सान हो सान, बाँचे त सान, मरे बलिदान। हामी
भगवान् काली माताको आशीर्वादले जुन कुरा हामीले सोचेको थियौँ त्यो कुरा चाहिँ
खास गरी बाँच्नकै लागि युद्धमा लड्ने होमिने हौँ। कथम कदाचित मरिएछ भने बलिदान होला, बाँचिएछ भने सान हुन्छ।
एउटा पुरा गर्न, पर्दामा उतार्नको लागि चाहिँ कम्प्रोमाइज गर्नु परेन क्या, कुनै पनि कुरा कम्प्रोमाइज गर्नु परेन।
हामीले गोर्खाली शानलाई विश्व जगतमा स्थापित गरेको बहादुरी बोकेको हाम्रो पिता पुर्खाका सन्तान हौँ हामी।
त्यसको लागि चाहिँ काली माता लगायत आम जनता जसले चाहिँ बलिदानको लागि चाहिँ एउटा शुभेच्छा दिनुभएको छ, उहाँहरूको लागि चाहिँ धन्यवाद।
हामीले कुनै दिन पराधीन हुनु परेन, कुनै दिन हामीले कसैको तलुवा चाट्नु परेन र संसारमा एकमात्र त्यस्तो देश नेपाल हो जसले आफ्नो सार्वभौमसत्ता, स्वतन्त्रता र स्वाधीनतालाई सधैँ आफ्नो पक्षमा राख्यो, कसैको पराधीन हुनु परेन।
मुख्य कुरा चाहिँ अब धेरै कुराहरू त तपाईँको मिडिया मार्फत पनि हामीले धेरै सुनिसकेका छौँ। फिल्म सेट यस्तो छ, यो यति लगानी उति लगानी भन्दा पनि विशेष गरी मैले यहाँ आएर देख्दाखेरि चाहिँ र यहाँको विशेष गरी यो नगरपालिकालाई पनि विशेष राहत हुने गरिकन यो सिमसार क्षेत्र र यो जब जुन काली माताको यो जुन सेट लाग्यो त्यस पश्चात यो क्षेत्रका लागि चाहिँ प्रत्यक्ष रूपमा फाइदा पुगेको छ।
सोही मनसायलाई आत्मसात गरेर चलचित्र बलिदान निर्माण भइरहेको छ र बलिदानले विश्वभरिको प्रविधि र प्राविधिकको उपयोगबाट आफूलाई विश्व चलचित्र जगतमा खरो उतार्नेछ। यो हामीले अपेक्षा गर्न सकिन्छ। यसको मेकिङमा जुन हिसाबले लगानी गरिएको छ, जुन हिसाबले कम्प्रोमाइज गरिएको छैन, जुन हिसाबले कलाकारहरूको छनौट गरिएको छ, तसर्थ सम्पूर्ण उपस्थित महानुभावहरू तपाईँहरू यत्रतत्र छरिएर बसिराख्नु भएको छ, कृपया त्यो भिडतर्फ गएर हामीलाई सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
र यो अबको जिज्ञासा भनेको चाहिँ यो सुटिङ तपाईँको त अबको 10-15 दिनपछि लगभग अब यो क्लाइमेक्स सिनपछि त बलिदान प्याकअप हुन्छ, सुटिङको कामहरू के हुन्छ यसपछि? यो मूर्ति यहाँको नगरपालिकाले संरक्षण गर्छ या त यो टिमले यो मूर्तिलाई अन्तै स्थानान्तरण गर्छ या त यहीँ केही गर्छ?
होइन, हामी त्यो हाम्रो यहाँको स्थानीयसँग पनि धेरै पटक कुरा भइसक्यो। अब हामीले चाहिँ यसको आधा आधी भाग हामीले फाइबरको बनाएको हो, जो चाहिँ पानी कसैले पनि केही असर गर्दैन होइन।
एक्सनको रियल हिरो विराज भट्ट बाउ, यो एक्सनको रियल हिरो विराज भट्ट बाउ, यो समीरको चाहिँ हो सुपर हुने दाउ, यो समीरको चाहिँ हो सुपर हुने दाउ, चट्टा हो चट्टा सुपर समीर भट्ट, लट्ठा हो लट्ठा थिति सबै लट्ठा, चट्टा हो चट्टा सुपर समीर भट्ट, लट्ठा हो लट्ठा थिति सबै लट्ठा।
अनि त्यसपछि हामीले चाहिँ यहाँको स्थानीयसँग पनि कुरा गरेका छौँ, नत्र हामीले चाहिँ राम्रोसँग हामी काली देवी काली मातालाई चाहिँ विसर्जन गर्नुपर्छ। यहाँ यदि उहाँले स्थान दिनुभयो भने त्यसको ट्रस्टको लागि हामी बलिदान युनिटबाट पनि एउटा केही योगदान हुनेछ होइन। यहाँको लागि पनि एउटा यो ठाउँलाई नै एउटा उज्जवल बनाएको छ, एउटा इनर्जी दिएको छ। एउटा काली देवी भनेपछि यहाँ छुट्टै किसिमको, हामी जस्तो कि इटहरीबाट यहाँसम्म आउँदा पनि यहाँ आइसकेपछि एउटा छुट्टै किसिमको इनर्जी आउँछ क्या।
मक्ख हो मक्ख केटाकेटी मक्ख, बुढा बुढी छक्क, सुपर समीर भट्ट, चट्टा हो चट्टा सुपर समीर भट्ट, लट्ठा हो लट्ठा थिति सबै लट्ठा, लट्ठा हो लट्ठा थिति सबै लट्ठा
त्यो भनेको काली देवी माताको चाहिँ त्यो शक्ति हो। त्यो हुनाले चाहिँ उहाँहरूले पनि पोजिटिभ हुनुहुन्छ। लगभग हामी चाहिँ।
मैले अघि यहाँको वडा सदस्य पनि हुनुहुँदो रहेछ होइन, एकजना दाइ, उहाँसँग कुरा गरेका थियौँ।
थिति सबै लट्ठा। यो आदरणीय महानुभावहरू।
अब चाहिँ हामीले उहाँहरूले जुन खालको यो स्थापित गर्नु भएको छ यो कुरालाई हामीले यसलाई संरक्षण गर्नेछौँ।
अत्यन्तै चट्ट मान्छे, झ्याट्ट मान्छे विराज भट्ट, त्यसै गरी समीर भट्ट, दुवै बाबु छोराको गरिमामय उपस्थिति हाम्रो खेल मैदानमा भइसकेको छ।
यो ठाउँको पर्यटनको लागि चाहिँ उहाँले जुन खालको योगदान दिनुभएको छ त्यो अतुलनीय छ। र हामी चाहिँ अब जसरी उहाँले माघ 1 गते यहाँ चाहिँ मेला लगाइदिनु भयो, त्यसै गरिकन अब कन्टिन्युली माघ 1 गते चाहिँ हामी प्रयास गर्छौँ यहाँ मेला लगाउने होइन।
अत्यन्तै प्रतिभाशाली कलाकारहरू हुनुहुन्छ। उहाँहरूसँगको सामिप्यता, उहाँहरूलाई स्क्रिनमा तपाईँहरूले सधैँ देखिरहनु भएको छ।
यसै गरी यो काली माताको चाहिँ एउटा चाहिँ सम्झनाका लागि चाहिँ हामी माघ 1 गते त्यो प्रयास गर्नेछौँ।
प्रत्यक्ष भेट्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ, फोटो खिच्न चाहनुहुन्छ भने तपाईँहरूलाई हार्दिक स्वागत छ यो कालीचौरमा।
यसको विषयमा पनि व्यापक यो ठाउँमा चाहिँ छलफल भइरहेछ भन्ने सुनेका छौँ।
हामी प्रत्यक्ष भेटघाट गर्नेछौँ,
यसले तपाईँलाई कस्तो अनुभूति हुँदैछ?
मलाई त एकदमै खुसी लागेको छ।
प्रत्यक्ष संवाद गर्नेछौँ, प्रत्यक्ष फोटो सेसन
यहाँ नजिकै हसिना सिमसार भन्ने पिकनिक प्लेस छ, राम्रो
रहेछ।
गर्नेछौँ र जिन्दगीभरका लागि आफ्नो मेमोरीलाई स्थापित गर्नेछौँ।
लोकेसन छ, त्यहाँ तलाउहरू छ सिमसार भन्ने। अनि यो सुन्दर ठाउँ छ जङ्गलको बिचमा होइन, यहाँ नजिकै चाहिँ नदी छ।
यहाँहरू सबैलाई यो गरिमामय कामका निम्ति, गरिमामय सहभागिताका लागि हामी हार्दिक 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 अनुरोध गर्दछौँ।
त्यो हुनाले चाहिँ यहाँ अस्ति हामीले जुन बलिदान एउटा चाहिँ त्यहाँ बृहत् दृश्य खिच्नको लागि हामीले चाहिँ त्यति बेला एउटा सांस्कृतिक कार्यक्रमको योजना पनि गरेको थियो, बलिदान महोत्सव भनेर। दुई पाँचजना हामीले चाहिँ यहाँका स्थानीय कलाकारदेखि लिएर हामीले उता काठमाडौँबाट पनि केही कलाकारहरू मगाएर यहाँ दर्शकलाई चाहिँ एउटा मनोरञ्जन दिने चाहिँ हामीले चाहिँ एउटा व्यवस्था मिलाएका थियौँ।
यत्र तत्र छरिएर रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू चाँडोभन्दा चाँडो यो भिडतर्फ मुभ भइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। खास गरी हामी टेकको सन्दर्भमा यहाँहरूको सहयोगलाई चाहिँ मागिरहेका हुन्छौँ।
त्यति बेला यो चौरी पुरै भरिएको थियो कि, अनि यहाँ नजिकै नजिकै हुने महोत्सवहरूमा जहाँ चाहिँ नेसनल
टेक हुने काम भइरहेको छ,
लेभल।
आर्टिस्टहरू थुप्रो आउँदाखेरि पनि त्यति अडियन्स हुँदैन थियो, तर कसरी यहाँ बलिदानको सुटिङको लागि यत्रो मान्छे आउनुभयो भन्ने खालको कुरा पनि चर्चा पनि चल्यो।
तसर्थ त्यो भिडतर्फ गएर थोरै बलिदानी गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रा साथीहरू, प्राविधिक साथीहरू, हाम्रा विभिन्न डिपार्टमेन्टमा खटिनुभएका प्रतिभाशाली
त्यसको लागि हामी चाहिँ एकदमै कृतज्ञ छौँ यहाँका के अरे जनसमुदायमा, किनभने यहाँको मैले अहिलेसम्म नेपालभरि कुदेँ, तर यो हसिना सिमसार यो मोरङ जिल्लाको यो वरिपरि जति पनि
साथीहरू, त्यहाँ हाम्रो बलिराम सरले चाहिँ एकदम कमान गरिरहनु भएको छ।
यहाँका अडियन्सहरू हुनुहुन्छ उहाँहरू जतिको बेस्ट मान्छे र यहाँ हामीलाई चाहिँ सहयोग गर्ने जनता कहीँको पनि भेटिनँ।
समृद्धिको नाम महान छ काम, बलिराम हो बलिराम भनेर म उहाँलाई अत्यन्तै एप्रिसिएट गरिरहेको छु। छोटो उमेर भए पनि, कलिलो उमेर भए पनि काममा अत्यन्तै परिपक्व व्यक्तित्व हुनुहुन्छ उहाँ।
त्यो भएर चाहिँ म यहाँका बासिन्दाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
काम नै सबैभन्दा ठुलो कुरा हो भनेर कार्यप्रति पूजा गरिरहेको मैले हर दिन पाइरहेको छु।
सो अब हामी चाहिँ अब बलिदानको अन्तिम चरणमा छौँ। अब हाम्रा साउथका मेरा एकदमै मित्र, मेरो एकदमै नजिकको आत्मीय साथी स्टनर साम होइन, उहाँले मेरो अगाडिको एक्सन पनि गर्नुभएको थियो।
अत्यन्तै सुपर मान्छे हुनुहुन्छ उहाँ। उहाँले अत्यन्तै मोटिभेटेड पर्सन पनि हुनुहुन्छ। टिम परिचालनको सन्दर्भमा समेत उहाँलाई अत्यन्तै प्रतिभाशाली रूपमा मैले पाएको छु।
अनि अब यो त बृहत्, यो त एकदमै ठुलो एक्सन हो यो। अब जुन चाहिँ मैले कल्पना जुन गरेको थिएँ त्यो उसले पर्दामा प्रमाणित गर्नुहुन्छ भन्ने विश्वास छ।
व्यक्तित्व महान, सर्वश्रेष्ठ छ काम बलिराम चौहान। आदरणीय महानुभावहरू, उहाँको निर्देशन बमोजिम तपाईँहरूले त्यहाँको भिडलाई व्यवस्थापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मैले हिजो मेरो सिचुएसन बताइराख्दाखेरि पनि उहाँले दुई चारवटा आइडिया मसँग सेयर गर्नुभएको थियो। म एकदमै ह्याप्पी छु। त्यो हुनाले चाहिँ अहिले हामीसँग प्रविधि छ, 160 फिटको क्रेन पनि ल्याएको छौँ हामीले। यहाँ पुरै चाहिँ माथि टाँगेर पुरा रिगिङहरू गर्दैछन् त्यहाँ साउथका मान्छेहरूले।
कलिउडमा then 10 को 10 सुपरम्यान सन्तोष सेन।
त्यो हुनाले चाहिँ म एकदमै खुसी छु, मेरो मिसन पुरा भयो, दर्शकको सहयोग हुन मिसन पुरा हुन्छ भन्ने चाहिँ विश्वास छ।
आदरणीय सन्तोष सेनज्यूको सपना, आदरणीय सन्तोष सेनज्यूको परिकल्पना,
धन्यवाद।
भनेपछि यो अब चाहिँ रिलिज, अब यो लगत्तै तपाईँले टिजर सँगसँगै मिति पनि रिलिज गर्ने आह्वान गरिसक्नु भएको छ।
त्यो अठोट, त्यो सोच हामी मैदानमा पर्दामा उतार्ने प्रयत्न गरिरहेका छौँ र पर्दामा उत्रिएपछि वास्तवमै यो बलिदान महान बलिदानको रूपमा स्थापित हुनेछ र विश्व चलचित्र जगतमा नेपाली चलचित्रले आफ्नो स्पेस क्रिएट गर्नेछ र आफूलाई स्थापित गर्नेछ भन्ने हामीले
वास्तवमा दर्शकले चाहिँ कहिले अब मिति भन्नाले कहिले कति टाइम, अब टाइमको अवधि यति यो मिति नभने नि यति महिना यति दिनपछि चाहिँ?
यस्तो छ, हाम्रो भिएफएक्स सुपरभाइजर यहाँ तेजराज खड्का यहाँ हुनुहुन्छ।
विश्वास गरेका छौँ। तसर्थ हामीले भन्ने गरेका छौँ, कलिउडमा then 10 को 10 सुपरम्यान सन्तोष सेन हो कि होइन?
अब भिएफएक्स अब हामी सबै फुटेजहरू छुट्याउँछौँ, अडिटमा गएर हेर्छौँ, एडिट भइसकेछ। एडिटमा अब सबै भिएफएक्सलाई कति टाइम लाग्छ, डिआईलाई कति टाइम लाग्छ, अब एडिटिङ अब कहिले एडिट पछि भिएफएक्सलाई कति टाइम लाग्छ, डिआई साउन्ड म्युजिक सबै बिजिएम सबै कति लाग्छ। त्यसपछि चाहिँ हामीले टक्क हामीले चाहिँ त्यो काम गर्ने टाइमलाई चाहिँ हामीले चाहिँ राखेर हामीले रिलिज डेट एनाउन्स गर्छौँ।
उचो छ शिर, झुक्दैन स्वाभिमान, थाक्दैन नेपाली विश्ववीर गोर्खाली, शान हौ शान, बाँचे त शान, मरे बलिदान।
त्यो भनेको सुटिङ सकेको हामी एक दुई दिनमा, एक दुई दिन लाग्ला हामीले पुरै त्यो एउटा डिजाइन गर्नलाई। त्यसपछि हामीले डेट एनाउन्स गर्छौँ।
वास्तवमा मरे बलिदान, बाँचे त शान।
त्यसमा पनि एउटा हाम्रो बाघ समीर भट्टको चाहिँ एक सर्ट मात्रै के, धेरैमा 3 सर्ट नत्र एक सर्ट, त्यतिले पुग्छ क्या, मलाई त्यति कन्फिडेन्स छ।
हामी त्यही मर्मलाई आत्मसात गरेर हामीले हाम्रो विश्ववीर गाथालाई हामीले फैलाइरहेका छौँ। आज पनि नेपालीहरूले संसारभरि आफ्नो बहादुरीलाई स्थापित गरिरहेको हामीले पाएका छौँ।
त्यो तरिकाले हामीले सुट गरेका छौँ। त्यो हुनाले चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ अब आउँदैछौँ मार्केटमा।
हाम्रो जिनमा, हाम्रो रगतमा, हाम्रो स्वभावमा हामीले हार्ने कुरा, हामीले थाक्ने कुरा, हामीले आत्मसमर्पण गर्ने कुरा कहीँ पनि लेखिएको देखिएको छैन।
हस्, धन्यवाद। अझ भिएफएक्सको कामहरू गर्नलाई मिनिमम कति जति टाइम लाग्न सक्छ? यो फिल्मको तपाईँले जुन खालको काम पनि हेरिरहनु भएको छ, यो कामलाई हेर्दाखेरि चाहिँ कतिको चाहिँ टाइम लाग्ने जस्तो देखेको छ, कति कठिन हुने जस्तो या त के छ?
त्यही वीरताका साथ बलिदान बनिरहेको छ र बलिदान आजभन्दा भोलि बढ्दैछ झन्झन, बलिदान हो बलिदान भनेर हामीले सुशोभित गरिरहेका छौँ।
अब एज अ भिएफएक्स सुपरभाइजर जुन हामी यो टेक्नोलोजीमा काम गरिरहेछौँ, नेपालमा फर्स्ट टाइम भइरहेछ यो लेभलको काम।
बलिदानले सुटिङ चरणमै आफूलाई यसरी स्थापित गरेको छ कि आज हर घरमा बलिदान पुगेको छ।
अब हामीले यसमा चाहिँ विदेशी हलिउड टेक्नोलोजी जुन युज गरिरहेछ त्यो टेक्नोलोजीबाट चाहिँ हामी भिएफएक्सको काम गरिरहेको छौँ र यो नेपालको फर्स्ट टाइम भइरहेको छ।
केही चलचित्रहरू कहिले आए कहिले गए हामीलाई थाहा हुँदैन, तर बलिदान सुटिङकै सन्दर्भमा आफूलाई यसरी चर्चित बनाइसक्यो कि हर घर घरमा, हर किचनमा, हर मोबाइल मोबाइलमा बलिदानका फुटेजहरू, बलिदानका सुटिङका रिपोर्टहरू, बलिदानका सुटिङका दृश्यहरू हामीले देख्न पाएका छौँ।
र यसमा चाहिँ हामी दाई हामी बस्छौँ, सबै सर्ट डिभिजन गर्छौँ अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ केही दर्शकहरूको लागि केही गिफ्टहरू पनि आउँछ जुन भिजुअलमा, त्यसमा चाहिँ हाम्रो डेटको टाइम पनि आउँछ।
नेपालमै पहिलोपटक ऐतिहासिक रूपमा 15-20 हजार मानिसहरूको उपस्थितिमा, मानव सागरको उपस्थितिमा हामीले यो चलचित्रलाई सुट गरेका छौँ।
र जस्ट तपाईँहरू सबैजना के सोच्नुहोस् भने नेपालमा नभएको चिज अहिले बनिरहेको छ, जुन चाहिँ अहिले इन्टरनेसनल मुभीहरू हलिउड बलिउड बनिरहेछ, त्योभन्दा बेटर लेभलमा बलिदान मुभी आउँदैछ।
सँगसँगै यस क्षेत्रको पर्यावरण संरक्षण।
धन्यवाद।